हामी दुईजना चाहिँ आइसक्रिम खाँदै जाँदैछ यहाँ। आइसक्रिम खाँदै। बिल्डिङ चाहिँ हिजो अस्ति पनि देखाएको थियो। दामी छ यो ल्यान्डमा। हामी माथि गएको। दामी रहेछ साथीहरू। अब चाहिँ उकालो फर्किँदैछ। हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ दार्जिलिङ जाँदैछु है। मेरो सिम के भयो क्या है, हिजो अस्तिको दिन गएको थियो। अस्तिको दिन त बन्द रहेछ सन्डे। अन्त आज फेरि जाँदैछ। यस्तो छ। आज यो भयो भने चाहिँ चस्मा पनि बनाउँ भनेको नि। मेरो 16,000को चस्मा क्या बनाएर एक महिना पनि लगाइनँ, किन भन्दा खुट्टाले टेकेर फुटिहाल्यो है। त्यसले गर्दा अहिले फेरि भयो भने बनाउँ भनेर जाँदैछु। साथी पनि चस्मा बनाउने छ अरे। साथीले गर्दा मेरो पनि याद आयो हो। त्यसले गर्दा के अरे बनाउँ भनेको, हेरौँ न छिटो बन्यो भने चाहिँ। तर हुन्छ कि हुँदैन, पावर मिल्छ कि मिल्दैन। ल, जाँदैछ। यहाँ चाहिँ पानी परेको अवस्था छ। दार्जिलिङ कस्तो छ कि हजुरहरूलाई देखाउँला। के साह्रो कुद्नु परेको यो पालि दार्जिलिङ। फेरि आज फेरि कहिले जानुपर्छ कि फेरि। हालत यस्तो छ है साथीहरू, पानी परेर। लु, दार्जिलिङ आइपुग्यो, दार्जिलिङ जाम, दार्जिलिङ जाम, मान्छे न मान्छे, मान्छे भरबिर। सपिङ मलतिर घुमिरहेको छ। यहाँ चाहिँ गर्मी रहेछ है, एकदम गर्मी। के मेरो त क्यामेरा पनि बिग्रेको जस्तो छ त। यो फुटपाथ दामी बनाएछ त, पहिला थिएन यो। हामी चाहिँ चौरस्तापट्टि जाँदैछ। उता पानी पर्दै थियो, यहाँ त आम्मा हौ घाम लागेर क्या दामी घाम लाग्यो। हामी चाहिँ हिँड्दा हिँड्दा क्लक टावर आइपुग्यो। Clock tower. ल, हामी दुईजना चाहिँ आइसक्रिम खाँदै जाँदैछ यहाँ। आइसक्रिम खाँदै। बिल्डिङ चाहिँ हिजो अस्ति पनि देखाएको थियो। दामी छ यो ल्यान्डमा। हामी माथि गएको थियो चिया खाने। दामी छ माथि। तर दाम अलिक महँगो। दुई कप के लेमन टी जस्तो खाएको थियो, 500 कति पो गयो। यो माथि गएको थियो। ल, चौरस्ता आइसक्यो। चौरस्तामा आइपुग्यो हामी चाहिँ। आज पानी नपरेर दामी भएछ। यहाँ गोडा खेल्नेहरू छ। प्रोग्राम रहेछ, हिजो अस्ति सफा गर्दै थियो। त्यो घर ठुलो छ है, त्यहाँ के अफिस छ भन्दै थियो त्यहाँनिर। सानो रेस्ट गरेर बसिरहेको छ चौरस्ताको छेउमा, यता चौरस्ता। बन्दर सानो आमा। चौरस्ता पछाडिबाट हिँडेर हिँडेर जाँदैछ है। यहाँ चाहिँ एकदम के शीतल रहेछ। अघि बजारमा चाहिँ घाम लागेको थियो, गरम लागेको थियो, अहिले चाहिँ एकदम शीतल। यहाँ चाहिँ टिबेटन स्कुल छ, टिबेटन स्कुल। उता देख्दैन रहेछ रुखले गर्दा। महाकाल मन्दिर चाहिँ यहाँबाट जान्छ है, उता चौरस्ता। यहाँ लेडिस यसरी हाफमा जाने नपाउने रहेछ कि के हो। यहाँ आइपुग्यो हामी चाहिँ। यता माथि राति देखाउँछ। चौरस्ता आइपुग्यो, चौरस्ता। यसरी छ यहाँ त्यहाँ। कति कति के अरे, कति कति चाहिँ यहाँ घोडामा चढेर, कति यतिकै गाडीमा चढेर नानीहरू। मान्छे भरबिर चौरस्तामा। फेरि यहाँतिर आइपुग्यो हामी चाहिँ। मान्छे भरबिर हुन्छ। कोही कोही बेला सानो आर्दो हुन्छ, आज चाहिँ अलिक कम्ती नै रहेछ। कोही कोही बेला त आमाम यहाँ त। कत्रो तार रहेछ, आम्मामामा, चारपट्टि नै तार। यता चाहिँ होटल छ है। माथि पनि होटल। हामी चाहिँ गार्डन घुम्ने जाँदैछ। गेट ऊ भित्रपट्टि।
टिकटको चाहिँ 20 रुपियाँ, वान पर्सन 20 रुपियाँ। फुल गार्डन छ अरे। म पहिलाचोटि गएको, पहिलाचोटि हेरौँला के के छ। यता चाहिँ रहेछ साइनबोर्ड, यता म्याप। हामी चाहिँ यहाँ गार्डनतिर घुम्न आएको छ। टिकट बोक्दै हाम्रो काम सकेको छैन रहेछ, माथि चस्मा बनाउने लगाएको छ। त्यसले गर्दा हामी चाहिँ घुम्दै जाँदैछ है। वाक गर्ने चाहिँ दामी रहेछ, शीतल रहेछ। यस्तो रुखभित्र। शीतल। यताबाट उता जाने रहेछ। हामी चाहिँ माथिबाट आएको, अब योपट्टि तलबाट निस्किएर आउने ठाउँ रहेछ। फर्स्ट टाइम आएको म, पहिला अर्को ठाउँतिर त यो आएको थियो। यो गार्डनभित्र चाहिँ फर्स्ट टाइम आएको है साथीहरू। यो चाहिँ के हो, एप्पलको रुख जस्तो पो छ त। माइङ्कला। ए, यहाँ चाहिँ दामी रहेछ है साथीहरू। यस्तो। चाहियो।
चोक बजार
गिला? यस्तो रहेछ है साथीहरू। लु साथीहरू, यो रुख चाहिँ दामी रहेछ है। कस्तो दामी हो यो साङको रुख। टेस्ट अर्कै रहेछ अरे, आम्मामा। दामी रहेछ, साङको गन्ध आउँदो रहेछ। यो पनि के खालको रुख, आम्मा, फर्स्ट टाइम पो देखेँ। हाम्रो गाउँतिर हुन्छ, के भन्छ नाम पनि बिर्सेछ। अब नेपालीबाट त के भन्छ खोइ, यस्तो रुख रहेछ। माथि कत्रो कत्रो रुख, अन्त आम्मामा, यो त भयो होला हौ कति साल। हेत। यहाँ चाहिँ फुल छ कि क्या हो त्यहाँभित्र? फुल रोपेको छ होला हौ। वाक चाहिँ दामी भयो आज। 40 रुपियाँको टिकटमा वाक दामी भयो। यहाँ चाहिँ दामी रहेछ साथीहरू। दामी शीतल पो रहेछ यता। भित्र फुल रहेछ, जानु पाउँछ कि पाउँदैन, साथीहरू जान्छ। आम्बो, यो रुख त भित्रबाट पो आएछ। यो रुख के हो? रुख होइन, यो भित्रबाट आएछ होइन। भित्रबाट आएर चाहिँ हेर्न कस्तो कस्तो आएछ। भित्रबाट आएर चाहिँ यहाँ निस्केछ कस्तो रुख। आम्मा। भित्रबाट आएर यहाँ खिड्कीबाट छिरेर चाहिँ यस्तो भएछ यहाँ चाहिँ। अब यस्तो घुम्दै खै के के छ यहाँ। Do not sit. के यहाँ नबस्नु भनेको? फुल क्या दामी रहेछ है फुल। फुल। टोइलेट छ अरे यतातिर कता। क्या दामी कलरको फुल हो, आम्मामा। टोइलेट छ अरे यता चाहिँ कता छ। वाक चाहिँ दामी भयो। जे भए पनि। कता गयो साथी त हरायो त। ए, यता चाहिँ पानी छ कि? पानी पौडी खेल्ने रहेछ। पानी त के हो? पानी, आमा, माछा पुरा रहेछ, सानो खालको माछा। माछा। यस्तो रहेछ। यो चाहिँ दामी रहेछ। यस्तो चाहिँ दामी रोपेछ। चिसोमा पो हुन्छ कि क्या हो यो त है? हाम्रो उता पुरै, उतातिर पनि रोप्नु पर्ला जस्तो छ। अब चाहिँ उकालो फर्किँदैछ। यो चाहिँ क्या दामी रहेछ। चरा क्या दामी कराउँदैछ। कता गयो चरा? कहाँ गयो? अँध्यारो, अँध्यारो पो रहेछ बाहिर। अँध्यारो। चरा पुरा कराउँदैछ। चरा। अच्छा, साइनबोर्डहरू खै कता कता। यहाँतिर लामो लामो भइसकेछ। यो रुखको नाम चाहिँ थाहा छैन, तर दामी हो। हेलो, गुड इभिनिङ छ सबैजना साथीहरू। यहाँ त अन्त पानी परेको जस्तो छ त सबै घाँस त अन्त। म चाहिँ यहाँ बसिरहेको छु है साथीहरू, दार्जिलिङबाट फर्केर आएर आज चाहिँ निकै घुमेँ साथी हामी दुईजना। दार्जिलिङको तल फुलबारीमा गएको थियो। पहिला सुन्नु त सुनेको, जाने पनि, तर गेटसम्म त निकै गएको थियो। गेटसम्म त धेरैचोटि गएको थियो। अन्त योपालि चाहिँ साथीले लगेर है फुलबारी मजाले घुमेर आयो, एकछिन रेस्ट गरेर। त्यो बाटो त डरलाग्दो भएछ। मजाले फुलबारी घुमेर है। खासै माथि कामले गर्दा गएको थिएँ होइन, कामले गर्दा मेरो सिम के बिग्रेर माथि कामले गर्दा गएको थिएँ। त्यो सँगसँगै यो चस्मा मेरो फ्रेम चाहिँ अलरेडी थियो है। अन्त चस्मा यो ऐना चाहिँ मेरो खुट्टाले थिचेर क्या हो, बाँच सबै ऐना नै सबै टकटुक फुटेर। अन्त त्यही साथीले गर्दा हो, नभए त म त नयाँ बनाउनु आँटेको थिएँ, झन्डै 20-30 हजारको अझै तिर्नु पर्थ्यो। साथीले आइडिया दिएर क्या, यो फ्रेम अलरेडी थियो है, फ्रेम चाहिँ फुटेको तर अलि भाँगेको जस्तो छ। योपालि यस्तो हुँदैछ, अलि भाँगेको। अन्त यो फ्रेम चाहिँ लगेर गएको थिएँ, ऐना मात्रै साटेको, लागेन त्यति, 1500, झन्डै 2000सम्म लाग्यो, 2000 पनि लागेन, 1500 कति लाग्यो है। साथीले गर्दा एकदम पैसा सेभ भयो, न त म त नयाँ बनाउनु आँटेको थिएँ, झन्डै 20-30 हजार लाग्थ्यो। नयाँमै क्या हो, बनाएर एक महिना पनि लगाएन, खुट्टाले थिचेर पठाएछ हौ। पलङमा राखेको थियो रहेछ बेडमा, बेडमा त खुट्टाले थिचेर आमा टकटुक नि मेरो। अन्त त्यसले गर्दा त्यो अर्डर बनाइ नसक्नेसम्म चाहिँ 2-3 घन्टा लाग्छ भन्दै थियो है। त्यहाँ बिचमा चाहिँ साथी हामी चाहिँ दुईजना चाहिँ घुम्नु गएको त फुलबारीमा है। अन्त अलिअलि बनाएको छ भ्लगहरू, हजुरहरूले हेरिदिनु होला। चौरस्ता एक राउन्ड गरेँ, त्यहाँदेखि फुलबारी गयो। त्यस्तो गर्दै है। अन्त चस्मा पनि बनाइसक्यो। लु साथीहरू है, मेरो भ्लग कस्तो लाग्छ, आशा छ हजुरहरूले हेरिदिनुहुन्छ होला भनेर। हेर्नु त हेर्नुहुँदैछ, अझै आशा छ जति नयाँहरू जहाँ जहाँ मेरो भिडियो पुग्छ सबैले हेरिदिनु होला भन्दै। त पुग्नु त पुग्छ नि है, यो हलमा पुग्छ नि। अब हेर्ने नहेर्ने आफ्नो आफ्नो है, के गर्नु अब, पुग्न त सबैकोमा पुग्छ होइन र, सबै यो संसारभरिमा पुग्छ नि। तर हेर्ने नहेर्ने चाहिँ हजुरहरूको हातमा छ। तर मेरो चाहिँ आशा छ हजुरहरूले हेरिदिनु होला भनेर। मेरो चाहिँ हजुरहरूले हेरिदिए, साथ दिए भने चाहिँ म चाहिँ कन्टिन्यू गरौँ सोच्दैछु, किन भन्दा अझै आशा छ म है, राम्रो राम्रो भ्लग बनाउने, राम्रो राम्रो ठाउँ जाने। अब राम्रो ठाउँ भन्दा पनि यो अल इन्डिया, नेपाल, भुटान त ज्यादा न ज्यादा घुमिसकेँ नै। अब के नयाँ नयाँ देश, नयाँ ठाउँ यस्तोहरू चाहिँ अझै बनाऊँ भनेर मेरो लाइफमा आशा चाहिँ छ, पछि जान्छु भनेर है। अन्त त्यो चाहिँ हजुरहरूको हातमा छ है। अन्त हुनु त घुम्नु त घुमिसकेँ, बेसी के गर्नु, राम्रो राम्रो ठाउँहरू सबै खिचिसकेँ। नेपाल, India, Bhutan, Hong Kong, Macau, Singapore त भएको नभएको सबै घुमिसकेँ होइन। अझै आशा छ, आशा त सबैको हुन्छ होइन र, आशा छ अझै घुम्नुपर्छ, धर्म गर्नुपर्छ, घुम्नु पनि पर्छ है। आज छ भोलि हुँदैन जिन्दगी, त्यसले गर्दा बाँच्नेसम्म क्या हो, घुमेर राख्नुपर्छ। आशा चाहिँ राख्नुपर्छ होइन, आशा चाहिँ राख्नुपर्छ। आशा राखेपछि पछि पुगिहाल्छ होइन। अन्त त्यही भन्दै अझै मेरो साह्रै भ्लग लामो हुँदैछ है। अझै दार्जिलिङको भ्लग कस्तो लाग्यो? हिजो पनि दार्जिलिङको भ्लग थियो, आज कन्टिन्यू गर्नु पऱ्यो फेरि होइन। त्यसले गर्दा हेरिदिनु होला भन्दै आज यहीँ एन्ड गर्छ, किनभने मेरो भ्लग साह्रै लामो भयो। मेरो आशा चाहिँ पुऱ्याइदिनु होला, हजुरहरूको हातमा छ। त्यही भन्दै आजको लागि चाहिँ यही बिदा माग्छ सबैजनाले। Bye bye, good night.